मन र बुद्धि एउटै होइन र थट्स त दुईवटाबाट आउँछ। So what's the difference between inner heart and बुद्धि? ओके, एकदम इजी छ, ध्यान दिएर सुन्नुहोस्। यो शरीर चलाउनको लागि हामीहरूलाई इन्द्रिया दिएको छ, जस्तै आँखा, नाक, कान, जिब्रो। त्यो इन्द्रियाको कन्ट्रोल हाम्रो मनसँग छ र मनको कन्ट्रोल पनि हाम्रो बुद्धिसँग छ। र त्यो बुद्धि र मनलाई कसले चलाइरहेको छ? त्यो हो the self, consciousness, awareness, त्यो विटनेस जसले हामीलाई हामी भन्छौँ, मैले मलाई म भन्छु। त्यो म को हुँ? म मात्र एक चेतना हुँ। त्यो चेतनाले त्यो शरीर चलाउनको लागि दुईवटा इम्प्लोइहरू राखेको छ, त्यो हो मन र बुद्धि। जहाँ मनले त्यो विचारहरू ल्याउँछ, नयाँ नयाँ राम्रो नराम्रो पोजिटिभ विचारहरू, नेगेटिभ विचारहरू ल्याउन सक्छन्। तर त्यो पोजिटिभ छ या नेगेटिभ छ त्यो हाम्रो मनलाई थाहा छैन, त्यो थाहा छ हाम्रो इन्टेलेक्ट, हाम्रो बुद्धिलाई। बुद्धिलाई राम्रोसँग थाहा छ कि कुन विचार सही हो, कुन गलत हो, कुन मेरो लागि राम्रो छ, कुन मेरो लागि राम्रो छैन। तर यदि हाम्रो बुद्धिलाई पनि मनले कन्ट्रोल गर्न लाग्यो भने त्यहाँ एक ठुलो समस्या आउँछ। लाइक मैले भने कि मनले विचारहरू मात्र ल्याउँछ। फर इक्जाम्पल, मलाई डायबिटिज छ, मलाई सुगर छ, त्यो मेरो इन्टेलेक्टलाई थाहा छ, मेरो मनलाई थाहा छैन। तर मनलाई अब अझ मिठो खानु छ, मनलाई मागिरहन्छ मलाई मिठाईहरू खानु छ, मलाई गुलियो चिजहरू खानु छ। तर बुद्धिलाई थाहा छ मलाई यो समयमा मिठो कम खानु छ, त्यो मनलाई थाहा छैन, मनले मागिरहन्छ। यदि मन डोमिनेटिङ छ, मनले डोमिनेट गरिरहेको छ बुद्धिलाई भने त्यहाँ मैले मिठाई खान्छु, मैले गुलियो खान्छु र त्यहाँ पछि गएर समस्या आउन सक्छ। तर यदि मैले आफ्नो कन्ट्रोल बुद्धिलाई दिएको भए त्यहाँ मेरो लागि राम्रो हुन्थ्यो। यसको मतलब यो होइन कि बुद्धिले 100% डिसिजनहरू सही लिन्छ। बुद्धिले पनि खराब डिसिजनहरू लिन सक्छ, मनले पनि सही डिसिजनहरू लिन सक्छ। तर मनलाई थाहा छैन कि मनले लिएको डिसिजन सही हो कि गलत हो, त्यो बुद्धिलाई मात्र थाहा छ। त्यसकारण कुनै कुनै कुराहरू बुद्धिको पनि सुन्नुपर्छ, कुनै कुरा मनको सुन्नुपर्छ। तर त्यो सुन्ने व्यक्तिको हो, त्यो अब्जर्भर को हो त? त्यो हो सेल्फ, त्यो कन्सियसनेस। यदि तपाईँले मनको मात्रै कुरा सुन्नुभयो भने त्यसले पनि प्रब्लम ल्याउँछ। यदि तपाईँले बुद्धिको मात्रै सुन्नुभयो भने पनि त्यहाँ पनि केही कुराहरू खराब हुन सक्छ। हाम्रो बुद्धि धेरैजसो हाम्रो लेफ्ट ब्रेनले कन्ट्रोल गरिरहेको हुन्छ र हाम्रो मन धेरैजसो हाम्रो राइट ब्रेनले कन्ट्रोल गरिरहेको हुन्छ। र what's the difference between inner heart and बुद्धि? हार्ट भनेको त्यो हो जहाँ हामी इमोसनहरूलाई फिल गर्छौँ, ह्याप्पिनेस फिल गर्छौँ, नेगेटिभ इमोसनहरू फिल गर्छौँ, त्यो हो हार्ट। हार्ट त्यो हो जसले फिल मात्र गर्छ, इमोसनहरूलाई महसुस गर्छ। तपाईँ एकदम शान्त हुनुहुन्छ, त्यो शान्तिलाई कसले फिल गर्छ? त्यो मनले, त्यो हार्टले फिल गर्छ। त्यो फिलिङहरूलाई प्रड्युस गर्ने काम हाम्रो हार्टले गर्छ। मनले थट्सहरू ल्याउँछ, बुद्धिले त्यो थट्सहरूलाई छान्ने काम गर्छ र हाम्रो हार्टले यदि त्यो इमोसनहरू, त्यो थट्सहरू राम्रो छन् भने खुसी, ह्याप्पिनेस फिल गर्छ, यदि नेगेटिभ छ भने दुखी फिल गर्छ। यो शरीर चलाउनको लागि हामीलाई इन्द्रियहरू दिएको छ। हाम्रो इन्द्रियहरूभन्दा शक्तिशाली छ हाम्रो मन, हाम्रो मनभन्दा शक्तिशाली छ हाम्रो बुद्धि, हाम्रो बुद्धिभन्दा शक्तिशाली छ आत्मा, र हाम्रो आत्माभन्दा पनि शक्तिशाली छ परमात्मा।